अहिले पूजा आमा बनिसकिन्, एक महिना हिजो ट्याक्कै एक महिना पुग्यो होइन। यही लासको कारणले भेट भयो, यही बेवारिसीहरूकै आशीर्वाद हो हाम्रो बच्चा पनि भन्थिन्।
हजुर।
अनि उनलाई आउन खुब इच्छा थियो।
ए
अनि हिजो चाहिँ एक महिना पनि पुग्यो। अनि डाक्टर साहबहरूसँग सल्लाह गऱ्यौँ हामीले, हजुरबा हाम्रो काका मामाहरू हाम्रो अलिकति अग्रज हुनुहुन्छ नि हाम्रो उहाँहरूसँग कुराकानी गर्दाखेरि अनि उनले चाहिँ नि उहाँहरूले पनि हुन्छ, डाक्टर साहबहरूले पनि यो तरिकाले जानुहोस्, सामानहरू नउठाउनुहोस्, धेरै हिँड्नु हुँदैन, तपाईँ गाडीमा जानुहोस्, गाडीमा आउनुहोस्, मनमा लागेको कुरो तपाईँको एउटा आस्था राखेको कुरो पुण्य धर्मको काम हो, जाँदा फरक पर्दैन भनेर भन्नुभयो र हिजो आएकी हुन्।
हजुर। विनय सर, हजुर हजुर।
अनि पूजा बच्चा बोकेर एक महिनाको बच्चा बोकेर ऊ सक्ने भई हिँड्ने भई उसको आत्मविश्वास छ, मनदेखि लाग्यो, डक्टरसँग सल्लाह गरी त्यो परिवारसँग कुरा भयो। अनि म पनि एकपटक मैले गर्दै आएको काम होइन, म पनि फेरि उपस्थित हुन्छु र छोरीलाई पनि भोलि त्यही गराउनुपर्छ होइन। छोरीलाई पनि लिएर गएर त्यो हामी त बेवारिसे लासहरूलाई त भगवान् मान्छौँ, तिनीहरूको आत्माले आशीर्वाद दिन्छ भनेर भन्छौँ नि त।
हो
अनि त्यो आशीर्वाद दिनको लागि त्यो उसले चाहिँ एउटा देउता सम्झेको मान्छे होइन। अब कसैले त्यसलाई लास देख्छन्, हामी त भगवान् देखिरहेको हुन्छौँ, आत्मा हो यार, यो त आत्मा हो।
हो, आफूले कसरी सम्झिन्छ त्यो हिसाबमा भर पर्छ।
अब कसैले लास देखेर यो भूत हो भन्न ठान्छन्, कसैले लास भन्न ठान्छन्, कसैले चाहिँ एउटा ठेउको हो भन्न ठान्छन् होइन, कसैले चाहिँ ए मरेको लास रहेछ भन्छन्, हिजोसम्म ए मान्छे भन्न ठान्छन्।
हजुर, डराउँछन् कतिपय।
हामी चाहिँ त्यसलाई धेरैजना व्यक्तिहरूले म त त्यसलाई एउटा भगवान् हो, एकछिनपछि ऊ स्वर्गमा जाँदैछ। हामीले छोरीको नाउँ चाहिँ नि न्वारानको नाउँ पितृका भनेर राखेका छौँ।
हजुर, पितृका।
पीबाट आउनुपर्छ भनेर चाहिँ नि हाम्रो पुरोहितले भन्नुभयो।
ए हजुर,
अनि पीबाट न्वारानको नाउँ, हामीले बोलाउने नाम अर्को नाम त बेग्लै भइहाल्छ, न्वारानको नाम चाहिँ जुराउनुपर्छ भनेर पी भनेपछि अनि पीबाट के राख्ने भनेपछि मैले चाहिँ पितृका आइहाल्यो र पितृका न्वारानको नाउँ राखौँ।
ए हजुर, बेग्लै।
त्यही न्वारानको नाउँ अनुसार नै तिथि, विवाह दाम, दायाँ बायाँ यताउति सबै हुन्छ, राशि सासी हेरिन्छ क्यारे।
हजुर।
हामीले बोलाउने नाम फर्मल नाम त अरू भइहाल्छ, पितृका। अनि अहिले तपाईँले भनिरहेको छ नि किन त हाम्रो पूजाको र मेरो भेट जसरी हाम्रो अन्तर्जातीय प्रेम विवाह माघी विवाह भएको हो होइन, उनी विश्वकर्माकी छोरी, म बस्नेतको छोरो होइन।
हो
हामीले आजभन्दा 5 वर्ष अगाडिदेखि उनको र मेरो, उनी पनि तपाईँहरू जस्तै सञ्चार क्षेत्रमा मिडियामा थिइन्, एकदम शालीन लाग्थ्यो मलाई उनको एउटा बौद्धिकता, उनको विचार, उनको सहनशीलता होइन।
हो, हामीसँग काम पनि गरेका थियौँ हामीले। हजुर।
अनि उनी पनि तपाईँहरूसँगै हिँडेर देख्थेँ। अनि अब भनौँ न पशुपति आर्यघाटमा पनि आउँदाखेरि उनले चाहिँ त्यो उनको सामाजिक मन पनि छ है, र मिडिया क्षेत्रमा आबद्ध छिन् तैपनि सामाजिक मन पनि लाग्यो। अनि यतिसम्मको त्यो हुँदाहुँदै अनि उनको र मेरो कुराकानी भयो, देखभेट भयो, त्यही बेवारिसे लासकै कारणले अन्तर्वार्तामा उनको र मेरो भेट भयो। अनि त्यो बेवारिसे लासकै आत्मा पितृ भन्छौँ नि हामी, मरिसकेको मान्छे जोसुकै होस् पितृ भन्छौँ।
हजुर।
अनि पितृ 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 पितृ, अनि त्यही हिसाबले हाम्रो बिहा पनि हुने कुरा आयो। सँगै उनले काम पनि गरिन्, सहकार्य गरिन्। बाँके जिल्ला नेपालगञ्जको संयोजकै उनी थिइन् हाम्रो बेवारिसे लास व्यवस्थापन एक्सन फर सोसल चेन्जको।
ए बाँकेमा होइन?
उनले 1-1.5 वर्ष त बाँके जिल्लामा उनको आफ्नै जन्मठाउँ त्यो नेपालगञ्जमा उनी एकदम राम्रो बाआमा घर आश्रमसहित उनले बेचारा बेवारिसीहरूको लासको काम गरिन्। भनौँ बाँके जिल्लाका उच्च पदस्थ व्यक्तिहरू, त्यहाँका प्रहरी प्रशासन, त्यहाँका जनप्रतिनिधिहरू, सामाजिक सेवकहरू पनि खुसी हुनुभएको थियो क्या, कति राम्रो काम गर्ने पूजा भन्नुहुन्थ्यो।
हजुर,
पछि यही पितृको काम गर्दै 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 त्यो आत्मा बेवारिसीहरूकै आत्माले गर्दाखेरि भेट भयो, बच्चा भयो, विवाह भयो होइन। अनि हामीले चाहिँ नि यो छोरी भइसकेपछि पनि त्यसले पनि बाउको बिडो थामोस्, आमाको बिडो थामोस् होइन, हाम्रो त्यो चाहना थियो।
सन्तान पाइसकेपछि।
हाम्रो दागबत्ती दिने मान्छे त भयो नि, छोरी भने पनि छोरै हो, छोरा भने पनि छोरी नै हो, हाम्रो एउटै सन्तान होइन।
हजुर, एउटै हो। हजुर, आमा बनेकी पूजा अनि त्यसै गरी बाबु बनेका विनय होइन। आज एकदमै यो घरमा जब के अरे लक्ष्मी भित्रिन् होइन, त्यो दिनदेखि नै झन् आज हजुरको मुखमा त चमक देखिरहेको छ अझ बढी नै होइन?
सबैले त्यसो भन्नुहुन्छ।
हजुर
एउटा छोरी भने लक्ष्मीको रूपमा लिन्छन् सबैले।
हजुर,
अनि म चाहिँ नि भनौँ न अब जब पूजा दुई जुगी भएको थिइन्, तपाईँले नै हो सायद मलाई जहाँसम्म लाग्छ, अब कहिले अब कति महिना बाँकी छ, बच्चा कहिले पाउने, छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोध्नु भएको थियो।
दुई जुगी हो। हजुर हजुर,
अब कता महाराजगञ्जको कुनै एउटा कार्यक्रममा भेट भएको थियो हजुरसँग होइन।
एक्ज्याक्टली। हजुर,
भनेपछि त्यो बेलामा पनि अस्ति अस्ति जस्तो लाग्यो मलाई होइन। अब
स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, एकदमै चलेको अनुहार हुनुहुन्छ हामी माझमा। तपाईँले सायद नचिन्ने त कमै हुनुहुन्छ होला यो अनुहारलाई होइन, पक्कै पनि चिनिराख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ सामाजिक कार्य गर्दै आउनुभएका विनय जङ बस्नेत हामी माझमा हुनुहुन्छ। सर स्वागत छ।
धेरै धेरै धन्यवाद सर, धेरै पछि तपाईँको मिडियामा, तपाईँको चर्चित मिडिया अनि त्यसपछि दर्शकहरूमा फेरि पनि पशुपतिको प्राङ्गणबाट कुराकानी गर्नु पाउँदाखेरि खुसी लागेको छ, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ है?
ठिक छ, एकदम राम्रो छ, ठिक छ,
चलिरहेको छ होइन?
चलिरहेछ भन्दाखेरि पनि चल्न पर्छ र चलाउनुपर्छ। आत्मविश्वास कमजोर हुन दिनु कहिले पनि आफूले आफूलाई हुँदैन।
हजुर
एउटा भनौँ न परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति चाहिँ एकदम बलियो र मजबुत बनाउनुपर्छ भन्ने कुरो बुझ्या हो। त्यही अनुसारले बाधा अडचन तनाव दबाब जेसुकै भए पनि पानी झरी घाम भए पनि आफ्नो कर्म जुन मैले 11 वर्षदेखि गर्दै आएको छु, बेवारिसे बेसाराहरूको सेवामा, मरेका मृत व्यक्तिहरूको सेवा गर्नुपर्छ भन्ने जसरी मेरो बुवाको मृत्युदेखि जुन सुरुवात गरेको थिएँ त्यही कामलाई निरन्तरता दिँदै आजको दिनसम्म 11 वर्ष भइसक्यो जस्तो लाग्छ। यसमै खुसी छु, यसमै रमाइलो लाग्छ। घाम भइँदैन, पानी भइँदैन। तपाईँहरू जसरी मिडियामा पानी घाम झरी धोप तिर्खा नभनिकन हिँड्नुहुन्छ नि, तपाईँको जस्तो प्यासन हो मेरो पनि।
नभनेको खट्छौँ होइन। हजुर।
त्यो एउटा सामाजिक सेवा जन्म भनौँ, मैले आफ्नो कर्म गरेँ हो। बेसारा बेवारिसे कोही आफन्त नभएकाको मलामी बनेर उनीहरूलाई पनि अन्तिम
तर तपाईँ आज हिजो मात्र तपाईँ बुवा बन्नुभएको ठ्याक्कै एक महिना पुगेछ होइन?
एक महिना भयो, एक महिना
ठ्याक्कै एक महिनाको ठ्याक्कै यो हामी के अरे कुराकानी गर्दैछौँ।
हो।
आमा बनेकी पूजा अनि त्यसै गरी बाबु बनेका विनय होइन। आज एकदमै यो घरमा जब के अरे लक्ष्मी भित्रिनु होइन, त्यो दिनदेखि नै झन् आज हजुरको मुखमा त चमक देखिरहेको छ कि अझ बढी नै होइन?
सबैले त्यसो भन्नुहुन्छ।
हजुर
एउटा छोरी भने लक्ष्मीको रूपमा लिन्छन् सबैले।
हजुर,
अनि म चाहिँ नि भनौँ न, अब जब पूजा दुई जुगी भएको थिइन्, तपाईँले नै हो सायद मलाई जहाँसम्म लाग्छ, अब कहिले, अब कति महिना बाँकी छ, बच्चा कहिले पाउने, छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोध्नु भएको थियो।
दुई जुगी हो। हजुर हजुर,
अब कता महाराजगञ्जको कुनै एउटा कार्यक्रममा भेट भएको थियो हजुरसँग होइन।
एक्ज्याक्टली हजुर।
भनेपछि त्यो बेलामा पनि अस्ति अस्ति जस्तो लाग्यो मलाई होइन। अब अहिले पूजा आमा बनिसकिन्, एक महिना हिजो ट्याक्कै एक महिना पुग्यो होइन। र डाक्टर साहबहरूसँग हामी जहिले पनि परामर्श गर्छौँ, पूजाको अपरेसन गर्ने, पूजालाई केयर गर्ने अस्पतालमा राख्दाखेरि जब 5-7 दिन त्यो अस्पतालमै थिइन् र फलोअप चाहिँ भनौँ न चेकअप गर्ने डाक्टर साहबहरूसँग एकदम राम्रो रिलेसन छ, माया गर्नुहुन्छ पूजालाई, हामीलाई पनि। अब यसो गर्नुपर्छ है, अब बच्चालाई यसो गर्नुपर्छ है, अब बाहिर लिएर हिँड्दाखेरि यसरी लिएर हिँड्नुपर्छ, अब चाहिँ बच्चालाई भनौँ न प्रत्येक पलको चाहिँ नि हामीले त्यो रिपोर्टिङ गरेर हुन्छौँ, डाक्टर साहबहरूले भनिदिनुहुन्छ। त्यो हिसाबले पनि एक महिना भइसक्यो होइन। तपाईँले भन्नुभयो मुखमा एकदम चार्मिङ आएको छ। अब त्यो डाक्टर साहबहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले पनि यति ओहो जन्मिँदैखेरिको दिन सम्झिन चाहन्छु म। अघिल्लो दिनसम्म बेलुका रातिसम्म 11:30 12 बजीसम्म हामी पशुपतिमा थियौँ, म पूजा होइन।
हजुर
हामी 8-9वटा कतिवटा बेवारिसे शवहरू थिए, त्यो ल्याउँदैखेरि सद्गत गर्नलाई अस्पतालबाट आर्यघाट ल्याउँदाखेरि 3-4 बजिसकेको थियो। अनि त्यहाँ सद्गत गर्दाखेरि राति 12-1 बजिरहेको थियो।
हजुर
पूजा मैसँग थिइन्, उनलाई व्यथा लाग्ने केही भएको थिएन, उनी नर्मल्ली नै होइन मलाई साथी बसिरहेको थिइन्। अब गरम भारी उचाल्न दिनु भएन, तैपनि उनी मसँग साथी थिइन् मेरो हौसलाको लागि। उनलाई पनि मनदेखि नै एउटा बेसारा बेवारिसेलाई अन्तिम श्रद्धाञ्जली दागबत्ती पनि दिनुहुने, तर त्यो दागबत्ती भनौँ न भोलिपल्ट अपरेसन हुने रहेछ, भोलिपल्ट बच्चा पाउने रहेछ होइन।
हजुर
अनि अब त्यसपछिबाट चाहिँ नि उनी त्यो बेला पनि अपरेसन गर्नुभन्दा अगाडि, अब बच्चा पाउनुभन्दा एक दिन अगाडि पनि उनी त्यही बेसारा बेवारिसेको मलामीमै दागबत्ती दिँदै थिइन्।
हजुर।
अनि हिजो ठ्याक्कै एक महिना पुग्यो। एक महिनापछि चाहिँ नि डाक्टर साहबहरूसँग सल्लाह गरियो सबैसँग, किनकि नेपाली परम्परा छ, रीतिरिवाज छ, अब समाज छ, किन लिएर हिँडेको, किन अहिले यसरी भनेर भन्ने हुन्छ। त्यो चाहिँ नि
त्यो यही कुरा चाहिँ जस्तै लासको कुरा आयो होइन, जस्तै कतिपयले देख्ने व्यक्तिले कसैले तपाईँलाई सबैले राम्रो मान्छेले भन्ने पनि हुँदैन होइन, कतिपय खुट्टा तान्ने पनि व्यक्तिहरू हुन्छन्, धेरै हुन्छन् होइन।
छैन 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 हुन्छ, छन् छन् धेरै धेरै छ।
त्यसमध्ये पनि जस्तै तपाईँको श्रीमती भाउजू भनौँ होइन, अझ तपाईँको बच्चा छोरी होइन पितृका सँगै हुँदाखेरि त्यस्तो अवस्थामा पनि किन यस्तो काम गरिरहेको होला, के नाटक गरिरहेको होला भन्ने पनि कतिपयले सोच्न सक्छन् नि त होइन, सक्छन् हुँदैन?
हो नि, हो नि, छ छ त्यहाँ कमेन्ट
त्यस्तो कहिलेकाहीँ भयो? यो हिजो अस्ति तपाईँले भिडियो हाल्नुभयो है।
भयो भयो आउँछन्। मैले यसो तिनीहरूको चाहिँ त्यो प्रोफाइलहरू हेरेँ होइन, कहिलेकाहीँ उनी टिकटक लाइभमा पनि बस्छन् अनि स्वेटर बुन्छन्, केही न केही उनी हात खाली नबस्ने मान्छे, केही न केही गरिरहेको हुन्छन्।
हजुर ए हजुर
अनि टिकटकमा म लाइभ कहिलेकाहीँ बस्दाखेरि उनी पनि मलाई यस्तो भयो भनेर चाहिँ जति सुत्केरी भइरहेको अथवा सुत्केरी हुन लागेको महिलाहरू पनि कति आउनुहुन्छ त्यो फेसबुकमा टिकटकमा होइन।
हो हो
उनीहरूलाई पनि गर्दाखेरि कतिजनाले चाहिँ नि अब हौसला स्वरूप भन्नुहुन्छ, अनि यसरी स्वेटर बुन्नु हुन्थेन भन्नुहुन्छ होइन।
हजुर
अनि अब त्यो पनि एउटा हाम्रो लागि माया हो। अनि हिजो पनि आउँदाखेरि त्यो फेसबुकमा टिकटकमा फोटो हाल्दाखेरि धेरैजना व्यक्तिहरूले चाहिँ नि तपाईँहरूको भेट नै यसरी भयो, तपाईँहरूको मनमै त्यही बेवारिसे लासहरूप्रतिको श्रद्धा छ, त्यो माया छ, आघात माया।
हजुर
तपाईँ त्यहाँ पूजा पनि उपस्थित भइदिए एक महिनापछि, तपाईँको यो एकदम एउटा सराहनीय काम छ होइन। अनि एकजनाले चाहिँ के लेख्नु भएको थियो भनेदेखि दुईजनाले चाहिँ नि हाम्रो गाउँतिर आजकल केटाहरू नै पाइन छोड्यो होइन, कोही विदेश गएका छन्, कोही इन्डिया छिरेका छन् होइन, कोही काठमाडौँ बस्छन् र यहाँ कोही मान्छे घरमा मृत्यु भयो अथवा कोही मान्छे लासै पऱ्यो भनेदेखि हामी महिलै महिला हुन्छौँ, आइमाई नै आइमाई हुन्छौँ, यहाँ त त्यस्तो गाह्रो छ।
ए
तर यो बेलामा पनि पूजाजीले जसरी त्यहाँ चाहिँ नि भनौँ न लासको चाहिँ नि एउटा मलामी बनिदिनुहुन्छ, यो सुत्केरी हुनुभन्दा नै अगाडिपट्टि उहाँले चाहिँ लास बोक्ने यो गर्नुहुन्छ, त्यसले हामीलाई हौसला मिलेको छ। हाम्रो यहाँ चाहिँ महिलाको समुदाय छ, हामी यो भिडियो जहिले पनि हेर्छौँ तपाईँहरूको भिडियो होइन। र उनी मृत्यु के अरे एक महिना पुग्ने बित्तिकै बच्चा बोकेर जब चाहिँ नि बेवारिसीहरूको चाहिँ नि मलामी गइन्, होइन। अनि त्यसले चाहिँ नि एउटा हाम्रो गाउँतिर किनकि सबैजनाको घर परिवार हुन्छ, हाम्रो एकतिर एकल फोन गर्ने बित्तिकै एम्बुलेन्स आउँछ, सामान आउँछ, पशुपति लगिदियो, त्यहाँ त भइगयो। तर गाउँतिर हेर्नुहोस् त, रोल्पा, रुकुम, जुम्ला, बाजुरा, गाउँ गाउँ छ नि, कालीकोट, त्यस्तो त्यस्तो ठाउँ त कति रहेछ क्या।
विकट ठाउँमा हेर्नु त। छ।
त्यहाँका मान्छेहरूले चाहिँ नि अब यो बरु महिला पनि के नारी हो, नारीले पनि के गर्न सक्छ होइन, हामी पनि मलामी जानुहुन्छ, आफन्त नभएका अब लास बोक्ने मान्छे छैन अथवा मलामी जाने मान्छे छैन भनेदेखि जानुहुन्छ भन्ने सन्देश राम्रो दिनुभएको छ। अनि र अर्को कुरा चाहिँ भनौँ के पनि लेख्नु भएको थियो भनेदेखि आर्यघाटमा गएको होइन नि त हामी त ती मृत आत्माहरू, त्यो पितृहरू छ नि, ती मृत आत्माहरूलाई मुक्ति दिनको लागि त्यो मुक्ति दिने ठाउँमा पुग्यो हो नि त।
हजुर।
ती बेवारिसे लासहरूले मुक्ति पाइरहेछन् नि त होइन। भनेपछि ती मुक्ति दिने ठाउँ अथवा एउटा मुक्ति दिने ढोकामा हामी छौँ र हामीले चाहिँ नि दागबत्ती दिन्छौँ, अन्तिम श्रद्धाञ्जली गर्छौँ र अन्तिम श्रद्धाञ्जली गरेर त्यही फुल पानी हो, मनदेखि नै तपाईँको स्वर्गमा बास होस् भन्छौँ होइन। एक अन्जुली फुल र एक थुङ्गा, एक अन्जुली पानी र एक थुङ्गा फुल चढाइदिने, कोही पनि नभएको हामी हुनुपर्छ, वा ठिक हो ठिक हो चाहिँ भन्ने सबैले। अनि किन गर्न नसकेका व्यवहारमा होइन?
हो, व्यवहार किन उतार्न नसके होइन?
अब के सुत्केरी भयो भनेर भित्रै बच्चा च्यापेर अन्धकार कोठामा गुम्साएर त्यो बच्चालाई बेरेर तेल घाइदिएर त्यो दुनियाँ राखिरहनु पर्छ भन्ने डक्टर जसले डक्टर भनेर
तर अहिले हामी गाउँघरमा देख्छौँ कि विनय सर होइन, पुराना बुवा आमालाई देख्छौँ, पुराना बुढाबुढीहरूलाई होइन, हामीले त के अरे घरमै पायौँ बच्चाहरू होइन, अहिले किन डक्टर कहाँ किन देखाउनु पर्यो होइन?
होइन त म म म म म म म क्या मेरो आमाले भन्नुहुन्थ्यो, अहिले पनि मेरो मामुहरूको हजुरआमाले भन्नुहुन्छ, मेरो सानीमा भाउजू, मेरो भनौँ न वल्लो घर पल्लो घरको ठुलो आमाले भन्नुहुन्छ, हिँड्दा हिँड्दै बाको बाबु र तँलाई त्यो बेलामा त मेला जानु पर्थ्यो।
हजुर।
मसम्म क्या, म अहिले 44 क्रस भएँ होइन, म जन्मिँदाखेरि पनि मेरो बाको के भयो होला, आमाको के भयो होला, मेरो काकाहरूको के भयो होला, मेरो ठुलोबाहरूको के भयो होला जन्मिँदाखेरिको कुरा गर्ने हो भने म जन्मिँदाखेरि त अब भनौँ न असार भयो, गाउँघरतिर त त्यही अब अर्काको मेला जानुपर्छ अथवा चाहिँ पर्म जानुपर्छ, बारी खेत धान रोप्ने, गहुँ काट्ने, धान काट्ने, के अरे मकै गहुँ त्यही हो होइन।
हजुर।
जाँदाखेरि बिहानै तल उठेर त्यो दुध अलिकति खानिदिएर चाहिँ नि फलेचा भन्ने हुन्छ नि, फलेचामा राखेर चाहिँ नि गएपछि तेरो आमा दिउँसभरि नै भनौँ न भात खाएर पनि मेला 10-15 दिनदेखि चाहिँ नि उनी के अरे कहाँ छोडेर चाहिँ नि मेला जान थालेकी हो होइन। तँ हेर्दा हेर्दै खै त लक्का जवान भइस्, आज लास बोक्ने भइस्, आज दौडिने भइस् होइन, खै तँलाई रोग व्याधि पनि त्यति अरूकोभन्दा कम लागेको देखिन्छ होइन। अस्ति मात्रै भन्नुभएको यो कुरो चाहिँ नि प्रायः जसो भनिरहनुहुन्छ यो सुत्केरी भइसकेपछि पनि घरमा।
ए।
अनि अब हुन्छ नि अब उहाँले भन्नुहुन्छ भनेपछि म त त्यसरी जन्मिछु, म त्यसरी हुर्किछु होइन। अझ उहाँले मेरो ठुलो आमाले भनेको कुरोले चाहिँ मेरो मन छोयो क्या, हेर बाबु तैँले अन्यथा नसोच होइन, तैँले तेरो आमाको चाहिँ लाई चाहिँ भनौँ त्यो बेला सानो बेलामा 4 दिन 5 दिनपछि मात्रै तेरो आमा देख्थिस् भनेर भन्नुभयो क्या।
हो।
किन मलाई थाहा छैन नि त, म त बच्चा भर्खर 5-7 महिनाको हुन्छु होला अथवा के, तैँले 3 दिन 4 दिनपछि मात्रै आमालाई बल्ल प्याँ गरेर आमालाई अनुहारले चाहिँ भनौँ न यसरी उसले आँखाले देख्न पाउँदैछ होला, त्यही पनि एकदम कम रियरली।
हो।
किन भनेर सोधेँ मैले। बिहान 3 बजे उठेर यो असार मासको बेलामा धानको बिउ काट्न जानु पऱ्यो, बिहान 8 बजे 6 बजेदेखि मेला लाग्छ, अनि मेला लाग्न धानको बिउ ब्याटबाट चाहिँ भनौँ न ओखलेर ठिक्क बनाउनु पऱ्यो, धानको बिउ ओखल्नको लागि मेला जानु पऱ्यो।
हो।
3 बजे 4 बजे उठेर बिहान होइन चिया थर्मसमा बोकेर तातो पानी बोकेर मेलामा जानु पऱ्यो, त्यसपछिबाट धानको मेला। अनि मम्मी आएर खाना खाना आउँदाखेरि म निदाएको हुने होइन, अनि मैले मम्मी चाहिँ बिचरा अब त्यो निदाएको मान्छेलाई के उठाउने, अनि फेरि मम्मी चाहिँ मेलामा जानुभयो। अनि मेलामा दिउँसोभरि खाजा खाना आउँदाखेरि दिउँसोभरिमा रोएर कराएर पिराएर अब कसले खानिदिन्थ्यो के खानिदिन्थ्यो, त्यो अलिकति त्यो बट्टाको दुध हुन्छ नि त्यो खानिदिएर अथवा लिटो सिटो के खानिदिएर फेरि म सुत्या हुने, खाजा खाना आउँदाखेरि छोरो खोइ कत्रो भनेर चाहिँ हेर्दाखेरि फेरि म सिधा गरे हुने, बेलुका फेरि चाहिँ के अरे मम्मी जानुभयो, फेरि बेलुका चाहिँ मम्मी चाहिँ मेलाबाट आउँदाखेरि म निदाइसकेको हुने, अनि त्यो निदाएको बच्चालाई के उठाउनु भनेर मम्मी सुत्ने। भोलिपल्ट 4-5 दिनपछि चाहिँ त्यस्तो अवस्था हुन्थ्यो पहिला, अस्तिसम्म पनि म जन्मिँदाखेरिसम्म पनि भने। अनि अहिलेको जमानामा अहिले त हेर्नुहोस् त डक्टर छ, नेट छ, इन्टरनेट छ, कसरी गर्ने, कसरी बच्चालाई स्याहार्ने, कसरी हुर्काउने, के के खानिदिने, के के नखानिदिने, बाहिर लिएर हिँड्दाखेरि कसरी लिएर हिँड्ने होइन।
धेरै सहज छ नि, धेरै। टाइम टेबल हुन्छ होइन?
र अहिले त फोन छ, डक्टर साहबहरू हुनुहुन्छ, अपरेसन गर्ने डक्टर साहबहरू आफैले फोन गर्दै हुनुहुन्छ, के भन्छ ए नानी मैले त टिकटकमा देखाएको थिएँ, फेसबुकमा देखाएको थिएँ, यस्तो गरेर आएर ल खुसी लाग्यो, अब यो खानिदेऊ है, अब यसपछि यो खानिदिनुपर्छ है, त्यसरी भनिदिइरहनु भएको छ होइन।
घरमै आउनुहुन्छ भनेको छैन डक्टरले? ए, टिकटकमा देखेको भरमा?
भनेपछि टिकटक फेसबुकमा होइन उहाँहरूले देख्नुहुन्छ, डक्टर साहबहरूले हाम्रो फलो गर्नुहुन्छ।
ए अँ, हजुर, म भइरहेको छ नि त।
अनि हामी त अब फलोअप गर्ने डक्टर साहबलाई हामी त फोन पनि गरिरहन्छौँ, सबैले गर्छ, हामीले मात्रै होइन।
हजुर, हो।
भनेपछि सल्लाह लिएर गरे हो। यो हिजो चाहिँ नि आएको जुन पूजा मलामी आइन् जसरी, त्यो कुरालाई चाहिँ नि अन्यथा नलिदिनु होला भन्न चाहन्छु म।
हजुर।
किनकि कोही पनि नभएकाको हामी हुनुपर्छ वा ठिक गरी चाहिँ भन्ने, सग्लो मान्छे सधैँ मान्छे आउन त तिमीहरू मलामी बस्थे हो, मलामी त कमसेकम कोही नभएकाको हामी हुनुपर्छ भने उभिदिए आउन भन्दाखेरि पनि उनीहरू कहिले
टाढिने,
काम छ, कहिले कामले भएन, कहिले त्यहाँ भनौँ अभियानमा हिँड्नुपर्छ, कहिले के गर्नुपर्छ, कहिले कता छ, तपाईँले गर्नुभएको ठिक छ भनेर नआउने।
बाहना गर्ने,
र आत्मा हो, आत्मा भने तपाईँको आत्मा, मेरो आत्मा, मरेको मान्छेको आत्मा, सबैको आत्मा एउटै हो।
एउटै हुन्छ।
आत्मामा भगवान् हुन्छ भन्छौँ नि त्यो।
आत्मा कहिले मर्दैन फेरि।
अनि एक त त्यो आत्मा कहिले पनि मर्दैन र एकछिनपछि त्यो मृत आत्मा, मृत शरीर खरानी भएर स्वर्ग नर्क आफ्नो ठाउँमा जाँदैछ, कति आशीर्वाद दिन्छ होला।
हजुर।
अनि बच्चा पनि मलामी आइछ, आज सुत्केरी एक महिनाको सुत्केरी पनि हाम्रो यसो एक अञ्जली पानी चढाएर अन्तिम श्रद्धाञ्जली दिन आइछ होइन, ओहो ल भनेर उनीहरूले आशीर्वाद दिन्छन् होइन। भनेपछि त्यो एउटा भगवान्लाई हामी चाहिँ भनौँ न भगवान्को मन्दिर गए जस्तै एउटा उनी सकेर आइन्, सल्लाह गरेर आएकी थिइन्। अनि अब धेरैजनाले राम्रो हो, यो हामीलाई हौसला बढाएको छ, नारीहरू पनि यस्तो हुन्छन् र यो बेलामा तपाईँ आउनुभयो होइन, एउटा हौसला भयो भनेर चाहिँ धेरैले भन्नुभएको छ, राम्रो काम हो, अहिलेदेखि नै तपाईँहरूले जुन आफ्नो कामलाई निरन्तरता दिनुभएको छ एकदम ठिक छ भनेर भन्नुभएको छ।
हौसला प्रदान धेरैले गर्नुभयो। हजुर।
कतिले चाहिँ बच्चालाई अलिकति त्यो चिसो होला है भनिदिनु भएको छ, कतिले चाहिँ यो बेलामा त्यसरी घाटमा आर्यघाटमा नलगिहाले भए हुन्थ्यो भनेर भन्नुभएको छ होइन।
हजुर।
सबैको सल्लाह सुझाव हाम्रो लागि एकदम प्रार्थनीय छ, एकदम चाहिँ हामीलाई एकदम thank you very much, धेरैले त्यहाँ कमेन्टमा गर्नुभएको छ अनि त्यो चाहिँ नि मलाई एकदम खुसी लाग्छ। र अब भनौँ न त्यस्तो खालको बाध्यात्मक परिस्थिति के पनि थिएन।
हजुर।
मैले पूजालाई रेस्ट गर्ने हो कि क्या हो तिमी भनेको थिएँ, उसले चाहिँ नि मैले भन्दिनँ अस्पतालमा हुँदाखेरिसम्म पनि उनी म जाने बेला हौसला दिएर तपाईँ जानु चाँडै आउनु है बरु भनेर भन्थिन्।
मन थाम्न सकेन घरमा बस्नु। हजुर।
अनि म जब मेरो केयर चाहिन्थ्यो त्यसपछिबाट म घरमा ल्याइसकेपछि पनि म यही लासको चाहिँ काममा व्यवहारिक सेवा गर्दाखेरि अब उसले एक फेरि भिडियो कल गरेर देखाइदिनु न मलाई, एक फेरि देखाइदिनु त होइन भनेर म यहीँबाट दर्शन गर्छु भन्थिन्।
हजुर।
कतिपटक चाहिँ घाटबाट चाहिँ बेवारिसे लास दागबत्ती दिने बेला मैले चाहिँ भिडियो उ गरेर चाहिँ म के अरे उनको अनुहारै चार्मिङै अर्को हुन्छ, उनले मनदेखि नै ल है अब मुक्ति पाऊ भन्थिन् होला।
खुसी हुन्छ भने।
हिजो आइन्, आएपछि अब चाहिँ भनौँ न मलाई चाहिँ नि अब एउटा हौसला पनि लाग्यो र उनी एउटा निर्भीक नारी होइन, जो सुतेर बस्नुपर्ने बेलामा अहिले गर्ने बेलामा आइन्।
हजुर।